तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खानले मानव रक्षा र मानवीय भावनाको विकासका लागि धर्म संरक्षण आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले आस्था मानिसको अनुशासनसँग जोडिएकाले पनि धर्म रक्षामा जोड दिनुपर्ने खाँचो औल्याउनुभयो। नगर प्रमुख खानले तिलोत्तमा नगरले यिनै विषयलाई मध्यनजर गरेर मठ मन्दिर निर्माण र संरक्षणलाई प्राथमिकताका साथ सम्बोधन गरेको बताउनुभयो।
उद्गम स्थल भनेको मठ मन्दिरहरू, धार्मिक महोत्सवहरू, धार्मिक मेलाहरू नै हो। पैसाले सुख प्राप्त गर्न सकिएला, तर खुसी र शान्ति प्राप्त गर्न सकिँदैन। र खुसी र शान्ति प्राप्त गर्नका लागि हामीहरूले मठ मन्दिरहरूमा पूजाआजाहरू गर्दाखेरि, मठ मन्दिरहरूमा हामी लाग्दाखेरि, यो कार्यक्रमहरू, यस्ता कार्यक्रमहरूमा हामी सहभागी हुँदाखेरि हामीलाई खुसी र शान्ति प्राप्त हुन सक्छ।
कार्यक्रममा नगर उपप्रमुख जागेश्वरी देवी चौधरीले बाँसघारी शक्तिपीठमा आन्तरिक तथा बाह्य पर्यटकको आवागमनमा जोड दिनुपर्ने खाँचो औल्याउनुभयो। उहाँले आफू सानो छँदादेखि नै यस समयमा शक्तिपीठको बारेमा सुन्दै बुझ्दै आएको भन्दै यो पीठ एउटा वडामा भए पनि तिलोत्तमाकै आस्थाको केन्द्रको रूपमा विकास गर्नुपर्ने बताउनुभयो।